व्यवस्था विवरण 30 अध्याय 11 पददेखि हामी पढ्छौँ। यहाँ लेखिएको छ, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै टाढो वा गाह्रो छैन। यस प्रकारले लेखिएको छ। परमेश्वरले आफ्नो छोराछोरीहरूलाई जुन आज्ञा दिनुभएको छ, त्यो आज्ञा के हो भनेर टाढो टाढो गएर सुन्नुको लागि टाढो पनि जानु पर्दैन, अनि त्यो परमेश्वरको वचनलाई, त्यो आज्ञालाई पालन गर्नुको लागि गाह्रो पनि पर्दैन। जसरी बाबुआमाले आफ्नो छोराछोरीलाई आज्ञा गर्छ कि छोराछोरीले गर्नु सक्ने अनि मन पराएर खुसीले गर्नु सक्ने कुराहरू नै बाबुआमाले आफ्नो छोराछोरीहरूलाई आज्ञा गर्छ। त्यसरी नै परमेश्वरले आफ्नो छोराछोरीहरूलाई त्यो आज्ञा दिनुभएको छ। अनि त्यो आज्ञा टाढो पनि जानु पर्दैन अनि त्यति गाह्रो पनि छैन। अनि यहाँ 12 पदमा लेखिएको छ, हाम्रो निम्ति स्वर्ग गएर कसले त्यो ल्याइदिने? हामी त्यो सुन्ने थियौँ र पालन गर्ने थियौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। यस प्रकारले लेखिएको छ। हाम्रो निम्ति अब स्वर्गमा को जाने अनि परमेश्वरको वचन ल्याइदिने, परमेश्वरको आज्ञा के को छ, हामी पालन गर्ने थियौँ र हामी जीवन पाउने थियौँ भनेर प्रभुको छोराछोरीहरूले त्यो चिन्ता गर्नु पर्दैन। अनि प्रभुको छोराछोरीहरू स्वर्गमा गएर त्यो वचन खोज्नुको लागि, त्यो वचन लिनुको लागि स्वर्ग जानु पर्दैन। अनि स्वर्गमा कसैलाई पठाउनु पनि पर्दैन, किनभने प्रभु येशू मसीहले स्वर्गबाट परमेश्वरको वचनहरू, जो परमेश्वरको छातीभित्र जो परमेश्वरको वचनहरू थियो, प्रभु येशू मसीहले सबै वचनहरू ल्याएर प्रभुको छोराछोरीहरूलाई दिइसकेको छ। यूहन्ना रचित सुसमाचार प्रभु येशू मसीहले भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन्छु, जुन चाहिँ शान्ति संसारले दिने जस्तो होइन, तर म तिमीहरूलाई त्यो शान्ति दिन्छु। अनि प्रभुले दिनुभएको त्यो शान्ति आत्मिकी शान्ति हो, स्वर्गीय शान्ति हो, ईश्वरीय शान्ति हो, जुन चाहिँ शान्ति संसारमा पाउँदैन। संसारको मान्छेले खोजिरहेको छ तर बिचराहरूले पाउन सकेको छैन, जो आज प्रभुको छोराछोरीहरूले पाएको छ। यसलाई त्यो शान्तिको लागि हामीले स्वर्ग जानु पर्दैन, कसैलाई पठाइरहनु पर्दैन, किनभने प्रभु येशू मसीहले त्यो शान्ति प्रभुकै छोराछोरीको बिचमा छोडिराखिदिनु भएको छ। अनि हामी हेर्छौँ यहाँनिर 13 पदमा लेखिएको छ, कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिने, हामी त्यो सुन्ने थियौँ र पालन गर्ने थियौँ भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। अनि सागर पारी को जाइदिने र कसले ल्याइदिने भनेर सागर पारी पनि जानु पर्दैन। सागर पारी अमेरिका, अस्ट्रेलिया होइन, बाहिर देशमा ठुलो ठुलो देशहरू छ, त्यो देशमा पनि शान्ति पाउँछ भनेर त्यता पनि हामी जानु पर्दैन, किनभने त्यहाँ गयो भने त्यहाँ पनि शान्ति पाउँदैन। अनि स्वर्गमा पनि शान्ति पाउँदैन, किनभने शान्ति, स्वर्गको शान्ति प्रभु येशू मसीहले ल्याइसकेको छ, प्रभुको छोराछोरीको बिचमा राखिसकेको छ। 14 पदमा हामी पढ्छौँ, यहाँ लेखिएको छ, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। यस प्रकारले लेखिएको छ। परमेश्वरले, प्रभु येशू मसीहले स्वर्गबाट प्रभुको वचन ल्याएर परमेश्वरको छोराछोरीको हृदयमा राखिदिनु भएको छ अनि ओठमा पनि राखिदिनु भएको छ, हैन। हाम्रो घरमा टेबलमाथि, ताकमाथि, अलमारीमाथि, हाम्रो बेगभित्र मात्रै होइन, हाम्रो छातीभित्र पनि, हाम्रो ओठमा पनि प्रभु येशू मसीहले राखिसक्नु भएको छ। त्यो वचनलाई लिनुको लागि हामीले दुःख गर्नु पर्दैन। जुन चाहिँ वचन हाम्रो हृदयमा प्रभुले राखिदिनु भएको छ, प्रभुको वचनलाई पालन गर्नु प्रभु परमेश्वरलाई प्रेम गर्नु हो।